लागि म स्टेजतर्फ आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल है, म चाहिँ बागलुङको काइँलो दाई।
कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो यहाँनिर फेरि सर्वोदयका टोलीहरूको अब यहाँनिर
म एकचोटि स्मरण गर्न चाहन्छु, जुन यस ग्रामीण जनसहभागिता विकास केन्द्र बरेङको एकौं वार्षिक उत्सव समारोहदेखि ऐतिहासिक 25औं वार्षिक उत्सव समारोहसम्म हामीलाई आर्थिक, नैतिक तथा भौतिक रूपमा सहयोग गर्ने सहयोगदाताप्रति म एकमुष्ट उहाँहरूलाई स्मरण गर्न चाहन्छु र हाम्रो यस संस्थागत तर्फबाट त्यसै गरी व्यक्तिगत तर्फबाट उहाँहरूप्रति विशेष आभार, कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
झोरागीत प्रतियोगिता, तिजगीत झोरागीत प्रतियोगिता अब यहाँनिर उहाँहरूले आफ्नो प्रदर्शन देखाउँदै हुनुहुन्छ। चौथो नम्बरमा उहाँहरू आइसक्नु भएको छ। मतलब कि 4 नम्बरको पालो उहाँहरूको परेको थियो। 4 नम्बरको पालोमा उहाँहरूले आफ्नो झोरागीत प्रतियोगिता सर्वोदय स्कुल बरेङले देखाउँदै हुनुहुन्छ। कस्तो लाग्छ? आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला, राम्रो तरिकाले हेर्नुहोला, गीत बुझ्नुहोला, टुक्काहरू बुझ्नुहोला, सबै कुरा यहाँनिर हुनको लागि, हुनको लागि, त्यति हुनको लागि धेरै कुराको यहाँनिर नियमहरू पालना गर्नुपर्ने हुन्छ।
तपाईँहरूलाई हामीले सम्झिरहेका छौँ। हामी कार्यक्रमको तालिका अनुसार समय व्यस्तता कारणले हजुरहरूको सिङ्गल सिङ्गल नाम लिन सकेनौँ होला, त्यसको लागि हामी क्षमाप्रार्थी छौँ।
यहाँनिर पोसाकको हुन्छ, लयको हुन्छ, अनि यो चाहिँ सङ्गीतकारको र यो वादक भयो, बाँसुरी भयो, हार्मोनियम भयो, होइन, सबै कुराको हुन्छ।
मैले समय मिल्दासम्म हजुरहरूको नाम पनि स्मरण गरिरहेको छु, सम्झिरहेको छु। हामी सबैले सम्झिरहेका छौँ, पक्कै पनि हामीलाई माफी गर्नुहुनेछ, हामीसँग समय अभाव छ। त्यसकारण फेरि पनि हजुरहरूको परिवारप्रति सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली त्यसै गरी छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामीलाई सहयोग गर्ने सहयोगदाताहरूप्रति।
सबैजनालाई हृदयदेखि सम्मान। म बागलुङको काइँलो दाईको तर्फबाट अब यो झोरा गीत 4 नम्बर पालोमा पर्नुभएको छ कि हाम्रो सर्वोदय माविका नानुहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू र एक हातमा न्यायको तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू र साथै यस प्रतियोगितालाई शानदार रूपमा भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी सर्वोदय माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमन।
सर्वोदयको टिम रहेको छ यो।
आजको यस प्रतियोगितामा हामीले वैदेशिक रोजगारीले निम्ताएको र हरेक नेपालीहरूले भोग्नुपर्ने पीर र मर्काहरूलाई आफ्नो प्रस्तुतिबाट जोड्ने जमर्को गरिरहेका छौँ र हजुरहरूले सुनेर र हेरेर साथ दिनुहोला।
यो चाहिँ सर्वोदय मावि भए बरेङ गाउँपालिका 2 नम्बर वडा बरेङ बजार ग्रामीण जनसहभागिता विकास केन्द्र आरपिपिडिसीको रहेको छ। 4 नम्बर पालोमा उहाँहरू पर्नुभएको छ। अब उहाँहरूको प्रस्तुति कस्तो रहन्छ तपाईँहरूले आफै गेस गर्नुहोला।
राम्रोसँग जानु ल, फर्केर छिट्टै आउनु।
नरौ, विदेश जानै पर्छ, छोराछोरीको भए पनि पैसा कमाउनै पर्छ। त्यसरी नरोकिन बस, आफ्नो ख्याल राख। म त 2-4 वर्षमा फर्किहाल्छु नि।
यहाँनिर
फर्किनु ल।
सबैजनालाई हृदयदेखि सम्मान छ। हेर्नुहोस्, यो विदेशको पीडाको गीत यहाँनिर झल्किन लागेको छ भन्ने कुरा मैले बुझिसकेको छु।
पहिलो गर्छौँ नमस्कार अतिथि र निर्णायकलाई।
रोजगारी निकै थिएन झनै साह्रो भो, रोजगारी निकै थिएन झनै साह्रो भो, रोजगारी निकै थिएन झनै साह्रो भो, रोजगारी निकै थिएन झनै साह्रो भो। साउकोरी र लाला बाला राखौला नि सुखमा, साउकोरी र भन्दै विदेश लागियो धनको आशामा, भन्दै विदेश लागियो धनको आशामा, भन्दै विदेश लागियो धनको आशामा, भन्दै विदेश लागियो धनको आशामा। परदेशीको भूमि कहिले सजिलो कहाँ थियो र, नयाँ नयाँ नीति नियम जान्ने कहाँ हो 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 र।
हेर्नुहोस् त कति राम्रो नाच भइराखेको छ, यत्रो ठाउँमा ओगटी ओगटी नाच्नु भएको छ।
16 घन्टा कामको पेलन परे कस्तो बेलामा, 16 घन्टा कामको पेलन परे कस्तो बेलामा, तलब पनि आधी मात्रै आउने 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 बेलामा।
यहाँहरूको सफलता कस्तो हुनेछ? गीत पनि अत्यन्तै मार्मिक छ, विदेश सम्बन्धीको कहानी अनुसारको छ।
यता घरमा कुरी बसे परदेशीका परिवार, यता घरमा कुरी बसे परदेशीका परिवार, धन पठाए परदेशीले चल्ला घरबार, धन पठाए परदेशीले चल्ला घरबार, धन पठाए परदेशीले चल्ला घरबार, धन पठाए परदेशीले चल्ला घरबार। केही महिनामा खबर आयो गएका थिए जहाजमा, केही महिनामा खबर आयो गएका थिए जहाजमा, परेछन् नि मेसिनमा फर्के बाकसमा, परेछन् नि मेसिनमा फर्के बाकसमा, परेछन् नि मेसिनमा फर्के बाकसमा, परेछन् नि मेसिनमा फर्के बाकसमा। धन कमाई सुख दिने घर फर्किने ठुलो आश, धन कमाई सुख दिने घर फर्किने ठुलो आश, आशै आशमा गयो हजुर परदेशमा,
धेरै धेरै धन्यवाद छ म बागलुङ काइँलो दाईको तर्फबाट।
निकै भावुक वैदेशिक रोजगार सम्बन्धी यथार्थलाई चित्रण गर्दै
निकै मार्मिक उहाँहरूले चाहिँ आफ्नो प्रदर्शन देखाइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है।
सर्वोदय मावि बरेङका टोली बिदा भइसक्नु भएको छ। कृपया फेरि एकचोटि जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।